This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.
मलाई नरमाइलो लाग्छ। छोरी 3-4 वर्षलाई जाने भयो अरे, बुवा पनि उतै गई, अब बुवा उतै धनगढी धाङ भयो नि, छोरी पनि अब 4 वर्षलाई गएपछि कहिले फर्किने होला, के होला, म एक्लै त होला नि यहाँ बस्ने भन्ने जस्तो लाग्छ। त्यतिखेर दुःखको कुरो त्यही हो हजुर, नर छैन।
सम्झना त अब एउटा एउटा कुरो अलि मैले सधैँ सम्झने के भने, हामी गाउँमा छँदाखेरि सानो केटा खेलिरहन्थ्यो, हामी कतै जान्छौँ भनेर भन्यो भने सुनेको नसुने वास्तै नगरे जस्तै, ए त्यसो भने त यहाँ दिदीबहिनीहरूसँग खेलेर बसिरहेको छ, यो यहीँ बस्छ, दाइभाइको छोराछोरी बस्छ भने हामी हिँड्न लागेपछि स्वाट्ट हिँडिदिन्थ्यो कि।
ऊ हिँडिहाल्ने
साह्रै अनौठैको स्वभाव त्यो थियो। ए म पनि जान्छु ल, यसो उसो केही पनि नभने, उत्सुकता केही पनि नदेखाउने, आफ्नै तरिकाले खेलिराख्ने।
खेलिरहने
तर अब यिनीहरू जाँदैछन् भन्ने सोचिराखेको रहेछ, त्यहाँबाट हामी हिँड्न लागेपछि चट्ट लाएर अहेरले
सोचिरहेपछि त्यत्तिकै लुगामा त्यत्तिकै उयसमा उठेर हिँडिहाल्ने, त्यस्तो बानी थियो।
त्यो चाहिँ अलि नौलो।
त्यति सम्झिन्छ, अरू त सम्झिन्न।
अहिले चाहिँ उसले मैले भनेको नमानेर राम्रो गर्यो भन्ने लागिरहेको छ, किनभने मेरा आफ्नै साथीहरूले जबरजस्ती डाक्टर पढाउन लाएर ड्रप आउट भएको पनि देखाएको छु क्या। त्यसो हुनाले छोराले मैले भनेको नमानेर धेरै राम्रो भयो। चाहना त विभिन्न थिए, के के थिए के के थिए, तर सबै आफूले भने जस्तो भएन। साँच्चै एउटा जेठी छोरीको पछुताउ के लाग्छ भने मलाई एसएलसी पास गरेर आइएससी पढ्न उसमा वनस्थलीमा नाम निकालेको थिएँ। अनि त्यो बेला वनस्थलीमा 350 थियो महिनाको। एउटा चिनेको बाउले के भन्नुभयो भने अस्कलमा पढ्न 65 रुपियाँमा पाउँछ, त्यहाँ 350 किन तिर्ने भनेपछि हो त नि झैँ लाग्यो। अनि अस्कलमा देऊ भन्दाखेरि उसको मुड अफ भयो होला नि, अस्कलमा नाम निस्केन साइन्समा। त्यसपछि उसमा पिकेमा साइन्समा निस्क्यो, तर पिकेमा साइन्समा त पढी उसले ध्यानै दिइन क्या। के भएछ भने उसलाई मैले साइन्समा पास गरेँ भने बुवाले मलाई डाक्टर पढाउन सक्नुहुन्न, त्यसो हुनाले म त पढ्दिनँ भनेर उसले नर्सिङमा उसले आफैले रोजेको हो, ऊ आफैले रोजेको हो। त्यसमा चाहिँ अब मेरो कमजोरी भयो या त सल्लाह कसले राम्रै सोचेर सल्लाह दिनुभएको थियो, तर छोरीको साइकोलोजीलाई हर्ट गर्यो क्या। अब त्यसमा चाहिँ विशेष गरेर छोरालाई फोकस थियो, किनभने छोरीहरूले पनि आपसमा बुवाले हामी सबैलाई विदेश पढाउन सक्नुहुन्न या त डाक्टर पढाउन सक्नुहुन्न, हामी एउटै भाइ छ दाइ छ उसलाई पढाउनु पर्छ भन्थ्यो। त्यसो हुनाले उसलाई चाहिँ डाक्टर भइदियोस् भन्नमा जोड गरेको, तर उसले चाहेन। केटाकेटीलाई प्रोटिन चाहिन्छ अनि भटमास खाऊ भनेर भुटेर दिएको कहिले पनि नखाने क्या। त्यहाँबाट के गर्ने भनेर एकपालि चाहिँ अब हाम्रो साथीहरू पनि आएको थिए, साथीहरू जमघट पनि हुने, भटमास भुटेर त्यो लसुनको हरियो पात अनि अदुवाको टुक्रा लसुन यिनीहरू बनाएर अचार बनाएर दिएपछि त मिठो लागेछ। अनि त्यसपछि भने ल आज यस्तो बनाऊँ भनेपछि त्यो यशोदा जेठी छोरीले सबैलाई खटाउँथ्यो क्या, ल अर्जुन तैँले प्याज काट, सुजना तैँले लसुन छोडा, अनि सञ्जीवनी तैँले गएर उनीहरूले सक्ने मुताबिकको लसुनको हरियो पात लिएर आइज भने चारजना मिले त्यहाँबाट सबै मिलेर बनाएर त्यो चाहिँ साह्रै रमाइलो गरी खान्थे क्या। पहिला सुक्खा भुटेको भटमास नखाने, त्यही भुटेको भटमासलाई अचार बनाइदिएपछि साह्रै मजासँग खाने। त्यो चाहिँ सम्झिन्छ, त्यो यस्तो खाने बेलामा त्यो साह्रै खुसी भएर खान्थे है।
12 छोरा 13 नाति, बाबा आमाको कथा बाबा आमामाथि। यो बाध्यता हो या रहर या हाम्रो नियति? यो संसारमा कुन बाबा आमालाई सन्तानसँग टाढा बस्ने रहर छ? न कुनै सन्तानलाई नै बाबा आमासँग टाढा बस्ने रहर होला। यो हाम्रो बाध्यता हो या रहर? 50 लाख नेपालीका बाबा आमा र सन्तानहरू बिछडिएका छन् केवल रोजगारीकै लागि वा भनौँ यथास्थितिको जिन्दगीभन्दा फरक जिन्दगी जिउनका लागि। यो कथा हो तिनै 50 लाख सन्तानमध्येका एक बाबुआमाको।
अहिले त हामी एकदम खुसी छौँ, किनभने उनीहरूले आफूले रोजेको विषय पढे अनि विदेशमा गएर पनि विदेशका युनिभर्सिटीबाट पढेर त्यहाँको नागरिक सरहको उच्च स्तरको वेजेज कमाएर बसेका छन्। त्यसो हुँदाखेरि अब कम पढेको भनेको माइली छोरी 12 पढ्दा पढ्दै बिहा भएको, तर ज्वाइँ समझदार भइदिएको हुँदाखेरि उहाँ गएर नि उसलाई पढ्नमा प्रोत्साहन दिएर उसले NVQ national vocational qualification भने टिचर अनि यहाँको टिचर ट्रेनिङ जस्तो उसले NVQ 2 गर्यो, अब 3 गर्दैछ र त्यही पेसा लिएछ। त्यसो हुँदाखेरि सबैले राम्रो गरेका छन्, हामीलाई त उनीहरूको सफलतामा एकदम खुसी छौँ।
यो व्यथा हो न बाबु बाजेले छोडेको सम्पत्तिले जित्न सक्ने, न आफैले आर्जेको सम्पत्तिले किन्न सक्ने, न सन्तानले दिएको सुख सुविधामै भुल्न सक्ने हो। यो त यस्तो त्यो पीडा हो कसैले जित्न नसक्ने। 12 छोरा 13 नाति, बाबा आमाको कथा बाबा आमै माथि। यो त एउटा यस्तो तितो पीडा हो, न आँसुले पखाल्छ न हाँसोले छोप्छ। आखिर बाबा आमा त बाबा आमा नै हो नि। सन्तानको मिठो मुस्कानले मात्र जित्न सक्छ। यो हो नर्विक इन्टरनेसनल हस्पिटलको PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लानले प्रायोजन गरेको कार्यक्रम मेरा बाआमा। छोराछोरीको हरेक कुरा बाबुआमाको लागि मिठो सम्झना हुन्छ, तर सबै छोराछोरीलाई भने बाबुआमाका हरेक सम्झना नमिठो पनि हुन सक्छ। तर यो परिवारमा भने छोराछोरीहरूको सम्झना बाबुआमाको लागि जति मिठो छ त्यति नै मिठो छोराछोरीलाई छ।
चाहना त विभिन्न थिए, के के थिए के के थिए, तर सबै आफूले भने जस्तो भएन। साँच्चै एउटा जेठी छोरीको पछुताउ के लाग्छ भने मलाई SLC pass गरेर ISC पढ्न उसमा वनस्थलीमा नाम निकालेको थिएँ। अनि त्यो बेला वनस्थलीमा 350 थियो महिनाको। एउटा चिनेको बाउले के भन्नुभयो भने अस्कलमा पढ्न 65 रुपियाँमा पाउँछ, त्यहाँ 350 किन तिर्ने भनेपछि हो त नि झैँ लाग्यो। अनि अस्कलमा देऊ भन्दाखेरि उसको मुड अफ भयो होला नि, अस्कलमा नाम निस्केन साइन्समा। त्यसपछि उसमा पिकेमा साइन्समा निस्क्यो। के भएछ भने उसलाई मैले साइन्समा पास गरेँ भने बुवाले मलाई डाक्टर पढाउन सक्नुहुन्न, त्यसो हुनाले म त पढ्दिनँ भनेर उसले नर्सिङमा उसले आफैले रोजेको हो, ऊ आफैले रोजेको हो। त्यसमा चाहिँ अब मेरो कमजोरी भयो या त सल्लाह कसले राम्रै सोचेर सल्लाह दिनुभएको थियो, तर छोरीको साइकोलोजीलाई हर्ट गर्यो क्या।
लाहुरे समुदायमा जन्मेका यिनी बाबुको इच्छा पुरा गर्न लाहुरे हुन पुगेका। उनको बाबाको आकर्षण पनि त्यही लाहुरबाट हुने आर्थिक आम्दानी नै थियो। घर धान्न गाह्रो भएपछि बाबाका आज्ञा पुरा गरेका पुत्र। यिनी जस्तै यिनका सन्तान पनि आज्ञाकारी छन्। 3 छोरी 1 छोराका बाबुआमा। सातौं दशकको जीवन यात्रा अनि यो विशाल कङ्क्रिटको जङ्गल काठमाडौँमा छोराछोरी, बुहारी, ज्वाइँ, नाति नातिनाको सम्झनामा आउने दिन पर्खिँदै बितिरहेको छ।
हाम्रो त्यहाँको समाजै लाहुरे जनजातिका सन्तानहरू लाहुर जाने, लाहुरको कमाइबाट घर चलाउने अनि थियो के अरे त्यहाँको चल्ती चलनै जवान छोराहरू लाहुर जाने। आजकल पनि कति यो कहिलेकाहीँ उसको सत्यनारायण जोशीको इन्टरभ्यू सुन्यो भने उहाँले गाउँमा बस्दाखेरि गीत सुन्नुभएको थियो अरे, सेकेन्ड वर्ल्ड वरतिरको, गाई पाल्यो बनाइको बाघलाई, छोरो पाल्यो जापानी धावालाई भनेर। अनि त्यस्तै थियो के अरे। हुन त म स्कुलमा पढ्दै थिएँ, अनि बाले घर चलाउन गाह्रो भयो, लाहुर जा भयो भन्नुभयो के अरे, हुन्छ भने गएँ। म आफै हतारिएर अरू गए म जान्छु भनेर गएको त होइन, तर बाले लाहुरे हुन जा भनेपछि जान्न भनिनँ, म गएँ। होइन, इन्डाइरेक्ट त हुनसक्छ, म एसएलसी फेल भयो भए त्यस्तो केही भएको भए सायद मेरो बाटो त त्यही हुन्थ्यो, तर सुरुमा चाहिँ कहाँ कहाँ बाको आदेश मानेर गएको जस्तो भयो। किनभने त्यहाँको परिवेशै लाहुर जाने ठुलो भएपछि आर्मीमा जाने या नभए पनि फाल्टुमा लाहुरे भन्ने दुई किसिमको लाहुरे भन्ने हुन्थ्यो त्यहाँको। गएर प्राइभेट सेक्टरमा जागिरे भयो भने त्यो फाल्टुमा लाहुरे भन्थे, आर्मीमा गएकोलाई पल्टनिया लाहुरे भन्थे। अनि हुनसक्छ मेरो अरू केही विकल्प नभए त मेरो बाटो त्यही नै हुन्थ्यो होला, तर म जाने बेलामा चाहिँ बाले जा भन्नुभएको हुँदाखेरि त्यसरी गएँ।
जेठी छोरी यशोदा ज्वाइँ र नातिहरू अस्ट्रेलियामा नै बस्छन्। उनको काम उतै छ। उनी नर्सिङ पेसा गर्छिन्। उनले नर्सिङ बुटवलबाट गरेकी हुन्। पहिलो सन्तान, त्यो पनि छोरी। नर्सिङ पढ्न बुटवल जाँदा घर शून्य जस्तो भयो। त्यो सम्झिँदा अहिले पनि आँखाबाट आँसु झर्छ।
मलाई नरमाइलो लाग्छ। छोरी 3-4 वर्षलाई जाने भयो अरे, बुवा पनि उतै गई, अब बुवा उतै धनगढी धाङ भयो नि, छोरी पनि अब 4 वर्षलाई गएपछि कहिले फर्किने होला, के होला, म एक्लै त होला नि यहाँ बस्ने भन्ने जस्तो लाग्छ। त्यतिखेर दुःखको कुरो त्यही हो हजुर, नर छैन। 4 वर्ष पढ्न त त्यति समय त लाग्दो रहेछ, त्यही पनि मलाई आमाको मन हो।
4 वर्ष हो र 3 वर्ष हो र।
त्यति पढ्न जाँदाखेरि त अब बुवा पनि नै आमा अब छोरो पनि अब दिने दिने बाहिर जाला, होस्टेलै थियो पनि, अब बगी जेठी छोरी बढेकी पनि पढेकी पनि उही तँ पनि म जान्छु, म 3-4 वर्षलाई पढाएर बनाइन्छ आमा, अब म यहीँ नर्स पढेर आउँछु भ्याएर भन्दाखेरि अब 3-4 वर्ष भने त धेरै होला, गाह्रो होला, कहिले आउली क्यारली, आफू एक्लै हुने भयो यहाँ भने जस्तो दुःखको कुरो त्यही भयो मलाई नराम्रो छ। अरू माइली छोरी यहीँ बसेर पढी, ठुलो छोरी अब विदेश छोरछोरी जाँदा दुःख लाउने त आफ्नो ठाउँ छँदैछ, छोरो फिलिपिन्स जाँदा नि पिर त लाग्यो, अब के गर्ने यस्तै पढाउनु पर्छ बढाउनु पर्छ, आफूले हुर्काएर बढाएर राम्रो गतिलो भएर आउला विदेश गएर पढेर भन्ने भयो।
छोराको स्वभाव अलि अनौठो। सानो छँदा हामी बाहिर कामले जाने तयारी गरुन्जेल खासै वास्ता गर्दैन थियो, तर घरबाट हिँड्ने बेलामा भने पछि लागिहाल्ने, राम्रो छ कि छैन हेर्दैन थियो। अहिले ऊ इन्जिनियर भएको छ। खुसी छौँ हामी छोरा इन्जिनियर बनेकोमा। सायद मैले मेरो डाक्टर बनाउने इच्छा नै छोरामाथि लादेको भए ऊ त्यति खुसी हुँदैन थियो होला। जुन बेला उसले मेरो चाहनाभन्दा फरक विचार राखे, म त्यति बेला दुखी भएँ कि भइनँ मलाई याद छैन। अहिले खुसी छु छोराले आफ्नो इच्छा रोजेकोमा। छोरा इन्जिनियर छ, बुहारी नाति नातिनासँगै छोरा अमेरिकामा बस्छ।
अब त्यसमा चाहिँ विशेष गरेर छोरालाई फोकस थियो, किनभने छोरीहरूले पनि आपसमा बुवाले हामी सबैलाई विदेश पढाउन सक्नुहुन्न या त डाक्टर पढाउन सक्नुहुन्न, हामी एउटै भाइ छ दाइ छ उसलाई पढाउनु पर्छ भन्थे। त्यसो हुनाले उसलाई चाहिँ डाक्टर भइदियोस् भन्नमा जोड गरेको, तर उसले चाहेन। मैले अहिले चाहिँ उसले मैले भनेको नमानेर राम्रो गर्यो भन्ने लागिरहेको छ, किनभने मेरा आफ्नै साथीहरूले जबरजस्ती डाक्टर पढाउन लाएर ड्रप आउट भएको पनि देखाएको छु कि। त्यसो हुनाले छोराले मैले भनेको नमानेर धेरै राम्रो भयो। उनीहरू भिन्दै नेचरबाट जन्मे, कसैले ओहो म त पिप देख्न सक्दिनँ, कसैले रगत देख्न सक्दिनँ भने त्यसो हुनाले यिनीहरूबाट हुँदैन भने त्यहाँबाट उनीहरूलाई जबरजस्ती गरेन।
माइली छोरी सुजना +2 पढ्दा पढ्दै विवाह भए। ज्वाइँ समझदार र बुझकी भएकाले उनले आफ्नो बाँकी अध्ययन बेलायतमा नै पुरा गरिन्। अहिले उनी भोकेसनल ट्रेनर छिन्। यो एउटा यस्तो सम्बन्ध हो जसको कुनै परिपूरक छैन। मानव आजको जमानामा रिप्लेसमेन्ट भन्छन्।
बाबा आमा छोराछोरीको राम्रो कुराको वर्णन गरेर कहिल्यै थाक्दैनन्। वर्णन अझै जारी छ। पालो नर्विक इन्टरनेसनल हस्पिटलको यो सन्देश तपाईहरू जस्तै प्रवासमा बस्ने सन्तानहरूका लागि।
म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन।
म अमेरिकाको बस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ। सधैँ बुवा मुवाको चिन्ता, तर अब म ढुक्क भएकी छु।
म अस्ट्रेलियाको सिडनीमा बस्छु। मम एन्ड ड्याडसँग। मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन।
म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन।
यो हो PWP। तपाई विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो। यसैले नर्विक इन्टरनेसनल हस्पिटल तपाई जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा तपाईको कर्तव्य र मायाको सारथीको लागि PWP parents wellness plan.
छोरीहरू धेरै धेरै धन्यवाद।
Thank you Annu Anjali छोरी।
Thank you छोराछोरी।
हेर्नुहोस् न, उहाँहरू कति खुसी हुनुहुन्छ। PWP भनेको यही हो।
हाम्रो सेवा हरेक महिना घरमै स्वास्थ्य परीक्षण, प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण। यति मात्र होइन, जन्मदिन वा अन्य उत्सवमा पनि तपाईको साथ दिनेछौँ। अब हरेक तपाईको जिम्मेवारी हाम्रो दायित्व। PWP with Norvic International Hospital.
जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस।
हाम्रो सम्पर्क टेलिफोन 00977 014258554 वा 4218230, मोबाइल 9801247075। हाम्रो वेबसाइट www.norvikhospital.com, email pwp@norvikhospital.com।
यो नर्विक इन्टरनेसनल हस्पिटलको सन्देशपछि फेरि लागौँ बाबा आमाले गरिने छोराछोरीको वर्णन। कथा अझै जारी छ।
होइन, खाने खाने बेला भएपछि छोरछोरी त अहिले त अचेल त बरु अलि म बुढी भएँ, अब त्यसपछि अहिले त अब आफ्नो दुःख गरेका छन्, खाछन् भन्छु। पहिला पहिला त भर्खर तिनीहरू बाहिर जाँदा त अब खाना खाने बेला भएपछि छोराछोरी भए त खाना हुने भन्ने त आफूलाई त हुन्थ्यो नि। अब अचेल त अब कान्छी छोरी पनि बिहा गरेर गयो, 4 वर्ष भइसक्यो। अब उसले आफ्नो दुःख गरेर खाइछ। अब उसले माइली छोरी त झन् बच्चा बच्ची पनि ठुल्ठुला भइसक्यो। अब ठुलो छोरी त झनै ठुली, धेरै वर्ष भयो बिहा गरेको पनि, अब उसले नै आफ्नो दुःख गरेर खाइरहेछ उहाँ भन्छु। छोराले पनि नाति नातिना भए आफ्नो दुःख गरेका छन्, छोराछोरी पढाएछन्, खाछन्, बसेका छन्, ठिकै छ। अब हामी बुढाबुढी अब यस्तै हो, अब के गर्नु भनेर भन्छु, चित्त बुझाउँछु म आफूलाई आफै। आत्तियौँ भने अब हामीले गर्छौँ हिँड, उहाँहरू उनीहरूलाई धेरै पैसा पनि धेरै लाग्छ, यहाँ भाइबरबाट कम्ती लाग्छ भन्छु मैले। हामीले धेरै जसो हिँड गर्छौँ, उनीहरूले पनि गर्छन्। शनिबार शनिबार त उनीहरूले गर्छन्। जागिर नखाने नखाँदा त छोरीहरूले नि बिच बिचमा नि गर्थे, अहिले त जागिर खाछन् के अरे। अब त्यसो हुँदाखेरि शनिबार शनिबार आइतबार बोल्छन्। आफूलाई विश्वास त लाग्छ, छोराछोरी बाहिर छन् अब बोल्न पाइएन भन्ने, अब त्यो त विश्वास त हुन्छ नि।
फोन भएन भने ती चारजना मध्येमा तिनीहरूको आवाज सुनिएन भने कस्तो कस्तो निहारो लाग्थ्यो। तर अचेल त अब काममा ब्रेक हुँदाखेरि नि भाइबरमा उनीहरूले फोन गर्छन्, हामी गर्छौँ, अनि स्काइपमा हुन्छ, अनि फेसबुकमा पनि देखिन्छ। त्यसो हुनाले अचेल चाहिँ त्यस्तो हुँदैन। के अरे 3-4 वर्ष पहिला अघि चाहिँ यो भाइबर के अरे फेसबुक यिनीहरू नहुँदा चाहिँ फोन गर्नै पर्ने। त्यो बेलामा चाहिँ हप्तामा चारजना मध्ये एउटाको आवाज सुनेन भने चाहिँ निहारो लाग्थ्यो।
लाग्छ। त्यसो हुँदा अहिले त फोटो पनि हामीले नि खिचेर राखेका छौँ। अब मोबाइलमा पनि छ, एमा पनि छ। अलि बढी अत्यास लागे त्यही मोबाइलको हेरे नि भयो, नभए फोन गरेर काम गरेको समय नपारेर छलेर गरे नि बोल्छौँ।
केटाकेटी देख्न पाइएन, खेलाउन पाइएन भन्ने एक किसिमको त छ, तर पनि मैले बुझेरै लु तिमीहरूको छोराछोरी यहाँ ल्याइदियो हामी हुर्काउँछौँ, तिमीहरूले पैसा कमाऊ मरिमेटेर भन्ने मनस्थिति मेरो छैन। त्यहाँका नागरिक भएपछि तिनीहरूले त्यहीँको वातावरण हुर्केर बढेर प्रतिस्पर्धा गर्नुपर्छ भनेर त्यसो हुनाले यहाँ ल्याइदियो हामी पाल्छौँ, तिमीहरूले मरिमेटेर पैसा कमाऊ भन्ने कुरा चाहिँ हाम्रोमा लागेन।
केटाकेटी नाति नातिना देख्न नपाउँदाखेरि केही विश्वास लाग्छ, तर पनि तिनीहरू त्यहीँको नागरिक भएपछि तिनीहरूले त्यहीँ प्रतिस्पर्धा गरेर खानुपर्छ, त्यसो भने त्यहीँको वातावरण हुर्कुन् भन्ने लाग्छ। त्यसो हुँदाखेरि छोराछोरीले बरु कम कमाओ, नाति नातिनीलाई राम्रो गरेर हुर्काओ, पढाओ बढाओ भन्ने गरेका छौँ। त्यसो हुनाले नाति नातिनीसँग खेल्न नपाउँदा विश्वास त लाग्छ, तर पनि जे गरेको छ त्यो ठिकै छ भन्ने पनि छ।
कान्छी छोरी सञ्जीविनी नर्वेमा अध्ययन गर्न गइन्। उनी अलि राम्रो पढ्छिन्, आफ्नो भविष्यप्रति सचेत। हुन त मेरा सब छोराछोरी मेहनती, आफ्नो भविष्यप्रति सचेत। हामीले पनि त्यसरी नै चाह्यौँ जसरी मेरा बाबा आमाले हाम्रो भविष्यको सुनिश्चितता चाहे, त्यसै गरी हामीले पनि सन्तानको भविष्यको सुनिश्चितता चाह्यौँ। त्यसै गरी हामीले सक्ने गर्यौँ। हामी चाहन्छौँ उनीहरूका सन्तानका पनि भविष्यको सुनिश्चितताका लागि कठोर सङ्घर्ष गरून्।
अब यहाँ म पनि अब सानोतिनो मेडिकल फिल्डमै भएको हुँदाखेरि छोरो डाक्टर होस् भन्ने चाहना थियो के अरे।
आफै पढ्न जान्छ।
त्यहाँबाट कहिले यता विदेश गएर पढ्छस् कि यहाँ पढ्छस् भन्दाखेरि कहिले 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 पनि उसले त्यो डाक्टरी पढ्ने इन्ट्रेस्टै राखेन। विभिन्न तरिकाले तर्काउँदै गयो तर्काउँदै गयो, तर उनीहरूको साथी साथी मिलेर इन्जिनियरिङ पढ्ने नै रहेछ। त्यसपछि उसले लौ हामी त उसको साथी 3 कक्षादेखि सँगै पढेको सरोज कोइराला भन्ने यहीँ लैनचौरको, उनीहरूले फिलिपिनमा इन्जिनियरिङ पढ्न जाने भने के अरे, हुन्छ त नि ल जाऊ भनेर गएको। तर ठिक गरेको रहेछन्। अब हाम्रो चाहना लादे भए हुनसक्छ उसले पढाइ छोड्थ्यो या के गर्थ्यो, तर उसले आफूले रोजेर गएको राम्रो गरेको छ, राम्रो भएको छ। सबै केटाकेटी सबै एकै नासका खेल्थे गर्थे। अब तर हामी नेपाली समाजबाट बढेर आएको छोरालाई प्राथमिकता दिइन्छ भन्नेमा चाहिँ त्यस्तो चाहिँ फरक परेन, किनभने अब कमाइ ठिकै थियो के अरे, त्यसो हुँदाखेरि पक्षपात गर्नुपर्ने स्थिति थिएन।
हामीले त गरेनौँ, केही गरेनौँ।
तर पछि आउँदाखेरि पक्षपात भए जस्तो भयो। पहिला विदेश जाने प्राथमिकता उसले पायो, त्यसरी चाहिँ त पक्षपात भयो जस्तो भयो। तर उसले खेलाउन त्यस्तो इन्जिनियरै बन्नको लागि गरेको यस्तो थियो भने चाहिँ हामीले केही ध्यान दिएन। गाउँमा पनि थियो, यहाँ आएपछि अब बोर्डिङमै राखियो, जबरजस्तीसँग बोर्डिङमै बस्यो। अनि के थियो त्यति साह्रो इन्जिनियर बन्नको लागि यी सङ्केतहरू थिए भने सायद हामीको अब्जर्भेसन कम थियो कि के थियो, हामीले त्यस्तो अब्जर्भेसन गरेनौँ साँच्चै भन्ने हो भने।
मेरो अलिकति पोसिलो खानाप्रति झुकाव थियो। छोराछोरीलाई पोसिलो खाना खुवाउन निकै बहाना गर्नु पर्दथ्यो। कहिले के कहिले के। एक पटक त भटमास खुवाउन अदुवा, हरियो लसुन, प्याज मिसाएर साँधेर खाना दिएको असाध्यै मन पराए। यति मन पराए कि अर्को पटकदेखि केही गर्नु परेन। जेठी छोरी यशोदाले सबै भाइ बहिनीलाई प्याज, अदुवा, लसुनको पात काट्न लगाई भटमास साँधी खान थाले। त्यो पल निकै रमाइलो हुन्थ्यो।
न एउटा कुरो मैले साह्रै सम्झन्छु के भने केटाकेटीलाई प्रोटिन चाहिन्छ अनि भटमास खाऊ भनेर भुटेर दिएको कहिले पनि नखाने क्या। त्यहाँबाट के गर्ने भनेर एकपालि चाहिँ अब हाम्रो साथीहरू पनि आएको थिए, साथीहरू जमघट पनि हुने, भटमास भुटेर त्यो लसुनको हरियो पात अनि अदुवाको टुक्रा, लसुन यिनीहरू बनाएर अचार बनाएर दिएपछि त मिठो लागेछ। अनि त्यसपछि भने ल आज यस्तो बनाऊँ भनेपछि त्यो यशोदा जेठी छोरीले सबैलाई खटाउँथ्यो क्या, ल अर्जुन तैँले प्याज काट, सुजना तैँले लसुन छोडा, अनि सञ्जीवनी तैँले गएर अब उनीहरूले सक्ने मुताबिकको लसुनको हरियो पात लिएर आइज भने चारजना मिले त्यहाँबाट सबै मिलेर बनाएर त्यो चाहिँ साह्रै रमाइलो गरी खान्थे क्या। पहिला सुक्खा भुटेको भटमास नखाने, त्यही भुटेको भटमासलाई अचार बनाइदिएपछि साह्रै मजासँग खाने। त्यो चाहिँ सम्झिन्छ, त्यो यस्तो खाने बेलामा त्यो साह्रै खुसी भएर खान्थे।
किचनमा पनि अनि माझी र मसँगै पकाउँछौँ खाना। अनि यो खान्थ्यो ना, छोरी भयो भने यो खान्थ्यो, यो मन पराउँथ्यो, यो गर्थ्यो भन्नुहुन्थ्यो। अनि त्यही हो।
भन्नुपर्दामा चाहिँ मैले कहिलेकाहीँ मामा माइजूलाई पनि देखेको छु, स्याड पोजिसनमा पनि देखेको छु, खुसी हुँदा पनि देखेको छु होइन। तर कतिपय कुराहरूमा जस्तै माइजूले चाहिँ छोराछोरीलाई मिस गरेको मैले कतिखेर महसुस गर्छु भन्दाखेरि जब किचनमा आउँदाखेरि, जस्तै अब माइजूले पकाउँदाखेरि मेरो यो छोरीले यस्तो गर्थ्यो, मैले यस्तो गर्थेँ, उहाँ अर्को छोराले यसो गर्थ्यो भनेको त्यो कुराहरू सम्झिन्छु कि मलाई भन्नुहुन्छ यो यसो, यो उसो, यो छोरीलाई यस्तो, यो छोरी त्यस्तो भनेर। अनि मेरो छोरीले अझै मिठो बनाउँथ्यो यो कुराहरूमा, त्यस्तो कुराहरूमा मैले कता कता महसुस गरेको थाहा पाउँछु। अनि मामाको कुरामा भन्नुपर्दाखेरि चाहिँ मामाले चाहिँ स्पेसल्ली नातिहरूलाई मिस गरेको थाहा, नाति नातिनीहरूलाई मिस गरेको महसुस गर्छु। कतिखेर भन्दाखेरि जस्तै अब बारीतिर बरन्डातिर नाति नानीहरू उफ्रेको भन्नुहुन्थ्यो, ऊ अहिले मेरो नाति नातिना भएको भए यहाँ चाहिँ खेलिरहेको हुन्थेँ, दौडिरहेको हुन्थेँ भनेर। अनि बारीतिर जानुभयो भने मैले यो रोप्छु, गाजर रोप्छु, उनीहरू आउँछन्, उनीहरूले खेल्छन्। अनि अस्ति 50औँ सालगिरामा पनि उहाँले चाहिँ के गर्नुभएको थियो भने पिङ हाल्नु भएको थियो। किन भन्दाखेरि उहाँले चाहिँ मेरो नाति नातिना आउँछन्, खेल्छन्, यहाँ बनाउनु पर्छ भनेर कतिपय कुराहरू गर्नुभएको थियो। कतिपय कुराहरू देख्छु मैले, भन्नुहुन्छ, त्यसरी नै महसुस गरेको छु मैले चाहिँ उहाँले धेरै मिस गर्नुभएको छ यो कुरा चाहिँ।
मन त मनै हो, आफूले जन्माएको सन्तानहरू आफ्नै आँखा वरिपरि घुमिरहन्, झन् त्यसमाथि नाति नातिना, मन बुझाउन त्यति सजिलो छैन। तर पनि हाम्रो मनभन्दा उनीहरूको भविष्य महत्त्वपूर्ण छ।
अब हामीलाई दुःख भयो, आओ यहाँ हामीसित बस भन्ने कुरो हुँदैन क्या। अब त्यसपछि अब उनीहरूले आफ्नो दुःख गरेर रमाएर हाँसी खुसी भएर गरे खाइदिए, बच्चा बच्चीलाई राम्रो पढाइदिए, उनीहरूको भविष्य सुधारिदिए, त हामी त्यही हो खुसी। अब हामीले ल्याएर यहाँ राख्ने कुरो पनि हुँदैन। अब उनीहरूलाई आओ हामीसितै बस भन्ने कुरो न।
मान्छेले भविष्य सोच्नुपर्छ। तिमीहरूले अब सन्तान जन्माइसकेपछि नाति नातिनाको भविष्य हेरेर जसरी हाम्रो बाबाआमाले हामीलाई गर्नुभयो, हामीले उनीहरूलाई गऱ्यौँ, उनीहरूले उनीहरूको लागि गर्ने हो, हामीलाई सम्झ मात्रै, तर हाम्रो लागि बढी चिन्ता नगर भन्न त भनेको छु, त्यस्तै प्रष्ट शब्दमा भनेको थिइनँ कि यही नै हो मेरो भनाइ त।
आमा बाबाको मन त हो, तर पनि के गर्नु, सन्तानको सुखी भविष्यको लागि सब थोक गुमाउन सक्छन्। यो कथा तिनै बाबा आमा मध्येको एकको हो। आजलाई नर्भिक इन्टरनेसनल हस्पिटलले प्रायोजन गरेको यो श्रृङ्खलाबाट म अर्चनालाई बिदा दिनुहोस्। नमस्ते।
This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.